नमस्ते, यस भिडियोमा हामी फंक्सनको पार्ट 3 गर्छौँ र यसभन्दा पहिला हामीले फंक्सनको पार्ट 1 मा फंक्सनको कन्सेप्टको बारेमा बुझेका थियौँ। त्यसमा हामीले अल्जेब्रिक र ट्रिगोनोमेट्रिक फंक्सनहरूको सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सर पनि गरेका थियौँ। र हामीले फंक्सनको पार्ट 2 भिडियोमा कम्पोजिट फंक्सन भनेको के हो र कम्पोजिट फंक्सनको भेरी सर्ट र सर्ट क्वेसन एन्सरहरू पनि गरेका थियौँ। यदि तपाईले फंक्सनको पार्ट 1 र पार्ट 2 भिडियो हेर्नु भएको छैन भने तल मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु, तपाईहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी फंक्सनको पार्ट 3 मा इन्भर्स फंक्सनको बारेमा हेर्छौँ र इन्भर्स फंक्सन बुझ्नको लागि हामीले फंक्सनको टाइपहरू बुझ्नुपर्ने हुन्छ। यदि फंक्सनको टाइपहरू बुझ्नुभयो भने मात्र तपाईले इन्भर्स फंक्सन भनेको के रहेछ भनेर बुझ्न सक्नुहुन्छ। र आज हामी इन्भर्स फंक्सनको भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सर पनि गर्छौँ। र यसमा मैले स्याम्पलको लागि चारवटा क्वेसन मात्र देखाएको छु नअटेर, तर यस भिडियोभित्र मैले धेरैवटा क्वेसनहरू गरेको छु, त्यसैले तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। अब हामी वान टु वान फंक्सन भनेको के हो त्यो हेरौँ। यदि सेट ए को इलिमेन्टले सेट बी को डिफरेन्ट इलिमेन्टलाई म्याप गर्छ भने त्यसलाई हामी वान टु वान फंक्सन भन्छौँ। अथवा यदि सेट ए को एउटा मात्र इलिमेन्टले सेट बी को एउटा इलिमेन्टलाई म्याप गर्छ भने त्यो बेला हामी त्यसलाई वान टु वान फंक्सन भन्न सक्छौँ। जस्तै यसमा एक्जाम्पल हेरौँ। जस्तै यसमा सेट ए को तीनवटा इलिमेन्ट छ, सेट बी को दुईवटा इलिमेन्ट छ। सेट ए को इलिमेन्ट 1 ले सेट बी को इलिमेन्ट ए लाई म्याप गरेको छ। सेट ए को इलिमेन्ट 2 ले सेट बी को इलिमेन्ट बी लाई म्याप गरेको छ। यसमा सेट ए को इलिमेन्ट 3 ले सेट बी को इलिमेन्ट बी लाई म्याप गरेको छ। यसमा के देख्न सकिन्छ भने सेट ए को इलिमेन्ट 2 र सेट ए को इलिमेन्ट 3 ले एउटै इलिमेन्ट बी लाई, सेट बी को एउटै इलिमेन्ट बी लाई म्याप गरेको छ। तर हाम्रो वान टु वान फंक्सन हुनको लागि के हुनुपर्छ? सेट बी को डिफरेन्ट इलिमेन्टलाई म्याप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सेट ए को दुईवटा इलिमेन्टले सेट बी को एउटै इलिमेन्टलाई म्याप गरेको हुनाले यो चाहिँ के भएन? वान टु वान फंक्सन भएन। अब यो एक्जाम्पलमा हेरौँ। यो एक्जाम्पलमा सेट ए को एउटा इलिमेन्टले सेट बी को इलिमेन्ट ए लाई म्याप गरेको छ, 2 ले बी लाई म्याप गरेको छ है। यो 1 र 2 ले फरक फरक इलिमेन्टलाई म्याप गरेको छ, त्यसैले यो के हो? वान टु वान फंक्सन भयो। र यो यसमा पनि सेम छ। सेट ए को इलिमेन्ट 1 ले सेट बी को इलिमेन्ट ए लाई म्याप गरेको छ, 2 ले बी लाई म्याप गरेको छ है। यो सेट ए को इलिमेन्ट 1 र 2 ले फरक फरक इलिमेन्टलाई म्याप गरेको छ, त्यसैले यो के भयो? वान टु वान फंक्सन भयो। अथवा यसलाई सेट ए को एउटा इलिमेन्टले सेट बी को एउटालाई म्याप गरेको छ, 2 ले बी लाई म्याप गरेको छ, त्यसैले यो वान टु वान फंक्सन भयो भन्न सकिन्छ। अब हामी मेनी टु वान फंक्सन भनेको के हो त्यो हेरौँ। यदि सेट ए को दुई अथवा दुईभन्दा धेरैवटा इलिमेन्टले सेट बी को एउटै इलिमेन्टलाई म्याप गर्छ भने त्यो बेला हामी मेनी टु वान फंक्सन भन्छौँ। म फेरि पनि रिपिट गर्छु, यदि सेट ए को दुई अथवा दुईभन्दा धेरैवटा इलिमेन्टले सेट बी को एउटा इलिमेन्टलाई म्याप गर्छ भने त्यो बेला हामी त्यसलाई मेनी टु वान फंक्सन भन्छौँ। र यसमा यहाँ हेर्नुहोस्, अब यो एक्जाम्पल हेरौँ। यो एक्जाम्पलमा सेट ए को इलिमेन्ट 1 ले सेट बी को एउटा मात्र इलिमेन्टलाई म्याप गरेको छ, सेट ए को एउटा इलिमेन्ट 2 ले सेट बी को इलिमेन्ट बी लाई म्याप गरेको छ है। यो एउटाले एउटालाई गरेको छ है। सेट ए को एउटा इलिमेन्टले सेट बी को फरक फरक इलिमेन्टलाई म्याप गरेको छ, त्यसैले यो के भएन? मेनी टु वान फंक्सन भएन। सेट ए को दुईवटा इलिमेन्टले एउटै इलिमेन्टलाई म्याप गर्छ भने मात्र त्यो बेला के हुन्छ? मेनी टु वान फंक्सन हुन्छ। त्यसैले यसमा चाहिँ एउटाले एउटालाई गरेको छ, यो मेनी टु वान फंक्सन भएन। र अघि हेरे अनुसार यो चाहिँ वान टु वान फंक्सन हो। र अब यो एक्जाम्पलमा हेरौँ, यसमा 1 ले ए लाई गरेको छ र यो 2 ले पनि, सेट ए को इलिमेन्ट 2 ले पनि बी लाई म्याप गरिरहेको छ, सेट ए को इलिमेन्ट 3 ले पनि बी लाई म्याप गरिरहेको छ। यसबाट के भन्न सकिन्छ? सेट ए को दुईवटा इलिमेन्टले सेट बी को एउटै इलिमेन्टलाई म्याप गरिरहेको छ, त्यसैले यो के भयो? मेनी टु वान फङ्सन भयो। सेट ए को तीनवटा इलिमेन्टले सेट बी को एउटै इलिमेन्टलाई म्याप गरिरहेको छ, त्यसैले यो पनि के भयो? मेनी टु वान फङ्सन भयो है। अब हामी अर्को एक्जाम्पल हेरौँ, यसरी अर्को फङ्सन हेरौँ। अब यसमा अन टु फङ्सन आयो। अघि चाहिँ हामीले सेट ए लाई फोकस गरिरहेको थियो, अब हामीले चाहिँ अन टु फङ्सन र इन्टु फङ्सनलाई सेट बीलाई के गर्नुपर्छ, हामीले फोकस गर्नुपर्ने हुन्छ। अब अन टु फङ्सनमा के हुन्छ भने यदि सेट बी को सबै इलिमेन्टलाई है, सेट बी को सबै इलिमेन्टलाई सेट ए को इलिमेन्टले म्याप गर्छ भने त्यसलाई हामी अन टु फङ्सन भन्छौँ है। सेट बी को सबै इलिमेन्टलाई सेट ए को इलिमेन्टले म्याप गर्छ भने त्यो बेला हामी अन टु फङ्सन भन्छौँ। र यो सेट बीमा केही पनि खाली रहँदैन है। अन टु फङ्सनमा सेट बीमा केही पनि खाली रहँदैन। यदि खाली रह्यो भने त्यो बेला हाम्रो अन टु फङ्सन हुँदैन। अब यो एक्जाम्पलमा हेरौँ, यसमा सेट बी को 4 लाई 1 ले म्याप गरेको छ, सेट बी को इलिमेन्ट 5 लाई सेट ए को इलिमेन्ट 2 ले म्याप गरेको छ र यो 6 लाई कसैले पनि म्याप गरेको छैन। तर अन टु फङ्सन हुनको लागि सेट बी को सबै इलिमेन्टलाई म्याप गर्नुपर्ने हुन्छ। यसमा यो 6 खाली रह्यो, त्यसैले यो अन टु फङ्सन भएन। अब यो बीलाई सेट ए को इलिमेन्टले म्याप गरेको छ, त्यसैले यो अन टु फङ्सन भयो। र 4 र 5 दुइटैलाई सेट ए को इलिमेन्टले म्याप गरेको छ, त्यसैले यो पनि के भयो? अन टु फङ्सन भयो। र अब हामीले यो अन टु फङ्सनलाई अर्को भाषामा पनि डिफाइन गर्न सकिन्छ। जस्तै यो फङ्सनमा चाहिँ यो फर्स्ट सेटलाई हामी डोमेन भन्छौँ र यो सेकेन्ड सेटलाई हामी कोडोमेन भन्छौँ। र यो कोडोमेनमा यो जुन इलिमेन्ट चाहिँ सेट ए को इलिमेन्टले म्याप गरेको छ त्यसलाई हामी रेन्ज भन्छौँ है। यस कोडोमेनमा जुन इलिमेन्ट चाहिँ सेट एले म्याप गरेको छ त्यसलाई हामी रेन्ज भन्छौँ। जस्तै यसमा चाहिँ हाम्रो यो बी भनेको कोडोमेन भयो, यसमा कोडोमेन भनेर कति हुन्छ यो एक्जाम्पलमा 4 5 6 भयो। र यो 4 5 6 मा 4 र 5 ले मात्र, 4 र 5 लाई मात्र सेट ए को इलिमेन्टले म्याप गरेको छ, त्यसैले 4 र 5 भनेको के हुन्छ? रेन्ज हुन्छ है। यसमा 4 र 5 मात्र म्याप गरेको छ सेटको इलिमेन्टले, त्यसैले रेन्ज भनेको 4 र 5 भयो। र हाम्रो अन टु फङ्सन हुनको लागि के हुनुपर्छ? रेन्ज र कोडोमेन इक्वल भयो भने त्यो बेला चाहिँ हाम्रो अन टु फङ्सन हुन्छ। जस्तै यसमा रेन्ज भनेको पनि 4 हो, कोडोमेन भनेको पनि 4 हो। यसमा रेन्ज भनेको पनि 4 5 हो, कोडोमेन भनेको पनि 4 5 हो। कोडोमेन र रेन्ज बराबर छ, त्यसैले यसलाई अन टु फङ्सन भन्न सकिन्छ, यसलाई पनि अन टु फङ्सन भन्न सकिन्छ। र कोडोमेनलाई हामी बी लेख्छौँ र रेन्जलाई हामी एफए लेख्छौँ, किनकि यो एफए किन लेख्यो? यो ए को इलिमेन्टले म्याप गरिरहेको छ भने त्यसलाई हामी रेन्ज भन्छौँ, त्यसैले एफए भनेको रेन्ज हुन्छ, कोडोमेन भनेको बी हुन्छ। अब इन्टु फङ्सन हेरौँ। यदि सेट बी को कम्तीमा एटलिस्ट वान इलिमेन्ट चाहिँ सेट ए को इलिमेन्टले म्याप गरेन भने है, म्याप गरेन भने त्यसलाई हामी इन्टु फङ्सन भन्छौँ। र यसलाई बुझ्नको सजिलोको लागि हामी यदि सेट बीमा केही इलिमेन्टहरू खाली छ भने त्यसलाई हामी इन्टु फङ्सन भन्छौँ है। सेट बीमा केही खाली छ भने इन्टु फङ्सन भन्छौँ। जस्तै यसमा सेट बीमा केही पनि खाली छैन, त्यसैले इन्टु फङ्सन होइन, यो भनेको अन टु फङ्सन हो। र यसमा 5 र 6 खाली छ, त्यसैले यो इन्टु फङ्सन हो। यसमा पनि 5 र 6 खाली छ, त्यसैले यसमा यो पनि के हो? इन्टु फङ्सन भयो। र यसमा कोडोमेन भनेको 4 5 6 भयो, रेन्ज भनेको 4 भयो। यसमा कोडोमेन भनेको 4 5 6 भयो र 4 र 5 मात्र म्यापिङ भएको छ, त्यसैले रेन्ज भनेको 4 र 5 मात्र भयो। र यस्तो बेला इन्टु फङ्सनमा के हुन्छ? रेन्ज भनेको चाहिँ कोडोमेनको सबसेट हुन्छ अथवा FA is subset of B हुन्छ है। यसलाई अर्को भाषामा के भन्न सकिन्छ? Range is subset of codomain पनि भन्न सकिन्छ है। यदि हाम्रो सेट बीमा खाली भएन भने त्यसलाई हामी अन टु फङ्सन भन्छौँ, खाली भएन भने, यदि खाली भयो भने त्यसलाई इन्टु फङ्सन भन्छौँ है। अन टु र इन्टुको डिफ्रेन्स भनेको त्यो हो। अब हामी one to one onto function है, सबसे इम्पोर्टेन्ट इन्भर्सको लागि सबसे इम्पोर्टेन्ट भनेको one to one onto function हो। यदि हाम्रो फङ्सन भनेको वान टु वान पनि छ, अन टु पनि छ भने त्यसलाई हामी one to one onto function भन्छ है। यदि हाम्रो वान टु वान पनि छ, अन टु पनि छ भने त्यसलाई हामी के भन्छौँ? One to one onto function भन्छौँ। र यो एक्जाम्पलमा हेर्नुहोस्, सेट बीमा केही पनि खाली छैन, त्यसैले यो के भयो? अन टु फङ्सन भयो। र यो सेट ए को एलिमेन्टले सेट बीको फरक फरक इलिमेन्टलाई म्यापिङ गरिरहेको छ, त्यसैले यो के भयो?
1 to 1 भयो है। यो 1 to 1 पनि छ, अन टु पनि छ, त्यसैले यो 1 to 1 onto function भयो। र यो 1 to 1 onto फङ्सनलाई हामी 1 to 1 correspondence भन्छौँ है। 1 to 1 onto फङ्सनलाई हामी के भन्छौँ? 1 to 1 correspondence भन्छौँ। र यो भनेको 1 to 1 फङ्सनभन्दा फरक हो। यदि हामीलाई कसैले 1 to 1 correspondence भनेर के हो भनेर भन्यो भने त्यो भनेको 1 to 1 onto function हो भनेर बुझ्नुपर्ने हुन्छ। अब हामी इन्भर्स फङ्सनको बारेमा हेरौँ। यदि हाम्रो फङ्सन भनेको सेट ए देखि सेट बीसम्मको फङ्सन भनेको 1 to 1 onto function छ भने सेट बीदेखि सेट एसम्मको फङ्सनलाई हामी इन्भर्स फङ्सन भन्छौँ। म फेरि पनि भन्छु, यदि हाम्रो एदेखि बीसम्मको फङ्सन है, यो एदेखि बीसम्मको फङ्सन भनेको 1 to 1 onto function छ भने सेट बीदेखि सेट एसम्मको फङ्सनलाई हामी के भन्छौँ? इन्भर्स फङ्सन भन्छौँ है। यो बी र एलाई के गर्छौँ? उल्टो पार्दाखेरि हाम्रो के निस्किन्छ? इन्भर्स फङ्सन निस्किन्छ, यदि यो एफ भनेको 1 to 1 onto function भयो भने। अब यो यहाँ हेरौँ है, यो भनेको 1 to 1 onto function हो कि होइन, त्यो पहिला चेक गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ यदि 1 to 1 onto function छैन भने त्यो बेला इन्भर्स निकाल्न सकिँदैन। यदि हाम्रो 1 to 1 onto function छैन भने इन्भर्स निकाल्न सकिँदैन। त्यसैले पहिला यो 1 to 1 onto function हो कि होइन चेक गर्नुपर्ने हुन्छ। र यसमा यहाँ हेर्नुहोस् है, अन टु हुनको लागि के हुनुपर्छ? सेट बीको सबै इलिमेन्टलाई सेट ए को इलिमेन्टले म्याप गर्नुपर्ने हुन्छ र यो सेट बीमा केही पनि खाली हुनुहुन्न। तर यहाँ सेट बीमा यो इलिमेन्ट 6 खाली छ, त्यसैले यो के होइन? यो अन टु फङ्सन होइन। यदि अन टु फङ्सन होइन भने त्यो भनेको 1 to 1 onto function पनि होइन। त्यसैले यस्तो बेला हामीले इन्भर्स निकाल्न सकिँदैन है, किनकि यो 1 to 1 onto function होइन है। किन अन टु फङ्सन होइन? यो 6 भन्ने खाली छ, त्यसैले अन टु होइन कि यो चाहिँ 1 to 1 into function हो। यो 1 to 1 onto function चाहिन्छ, तर यो चाहिँ अन टु फङ्सन नभएको हुनाले इन्भर्स निकाल्न सकिँदैन। र यसलाई अब हामीले उल्टो बनायो भने के हुन्छ त? यहाँ हेरौँ, अब यसलाई मैले बीलाई अगाडि एलाई अगाडि लेखेँ है। हाम्रो फर्स्ट सेट भनेको बी छ, सेकेन्ड सेट भनेको ए छ र फङ्सन डिफाइन हुनको लागि फर्स्ट सेटको सबै इलिमेन्टले सेकेन्ड सेटको युनिक इलिमेन्टलाई म्यापिङ गरेको हुनुपर्छ। तर यसमा फर्स्ट सेटको इलिमेन्ट 6 भनेको खाली छ। यदि फर्स्ट सेटमा केही खाली छ भने त्यो बेला हाम्रो फङ्सन हुँदैन है। यदि फर्स्ट सेटको इलिमेन्टमा खाली छ, यदि फर्स्ट सेटको इलिमेन्ट खाली छ, म्यापिङ गरेको छैन भने त्यो फङ्सन हुँदैन। त्यसैले यदि हाम्रो यो 1 to 1 onto function छैन भने त्यो बेला हामीले इन्भर्स निकाल्न सकिँदैन, किनकि त्यो बेला फङ्सन एक्जिस्ट गर्दैन है। त्यो बेला फङ्सन एक्जिस्ट गर्दैन, उल्टो पार्दाखेरि फङ्सन एक्जिस्ट गर्दैन। अब यो एक्जाम्पलमा हेरौँ, यो भनेको 1 to 1 onto function हो। अब यसलाई एदेखि बी भनेको 1 4 2 5 छ भने बीदेखि ए भनेको कति हुन्छ? 4। बीमा के छ? 4 र 5 छ, त्यसैले 4 र 5 छ। एमा के छ? 1 र 2 छ। त्यसैले अब हाम्रो यदि 1 देखि 4 छ भने अब 4 देखि 1 हुन्छ, यदि 2 देखि 5 हुन्छ भने अब हाम्रो 5 देखि 2 हुन्छ र यो भनेको फङ्सन हो है। यदि हाम्रो 1 to 1 onto function छ भने मात्र के हुन्छ? फङ्सन एक्जिस्ट हुन्छ र त्यो बेला मात्र हामीले इन्भर्स फङ्सन निकाल्न सकिन्छ। यदि हाम्रो 1 to 1 onto function छैन भने त्यो बेला हामीले इन्भर्स फङ्सन निकाल्न सकिँदैन। एकदम इम्पोर्टेन्ट कुरो हो यो। अब हामीले इन्भर्स फङ्सन निकाल्नको लागि स्टेप हेर्छौँ। यदि हाम्रो यसमा चाहिँ एउटा फङ्सन एफएक्स भनेको एएक्स प्लस बी छ भने हामीले फर्स्ट स्टेपमा एफएक्स इक्वल टु why मान्छौँ र धेरैवटा किताबहरूमा तपाईँले हेर्नुभयो अथवा धेरैवटा भिडियो, अरू भिडियो युट्युबमा हेर्नुभयो भने धेरैजनाले चाहिँ why equal to FX मानेको हुन्छ। तर मैले चाहिँ के मानेको छु? एफएक्स इक्वल टु why मानेको छु है। यो जे मान्दाखेरि पनि एउटै हो, तर एफएक्स इक्वल टु why मान्नुभयो भने तपाईँलाई यो इन्भर्स निकाल्नलाई सजिलो हुन्छ है। यदि why equal to एफएक्सको ठाउँमा यदि तपाईँले एफएक्स इक्वल टु why मान्नुभयो भने इन्भर्स निकाल्नको लागि सजिलो हुन्छ र एक दुईवटा स्टेप पनि घट्छ है। त्यसैले मैले चाहिँ के मान्छु भने फर्स्ट स्टेपमा मैले एफएक्स इक्वल टु why मान्छु। अब यसमा एफएक्स भनेको एएक्स प्लस बी हो, त्यसैले FX equal to AX plus B भनेको वाइ हुन्छ। मैले चाहिँ एफएक्स इक्वल टु why मान्छु है, सजिलो हुन्छ र एक दुईवटा स्टेप पनि घट्छ। र सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्छ भने यो एक्स र वाइलाई चेन्ज गर्ने है, किनकि हाम्रो सेट एदेखि सेट बी भनेको फङ्सन हो भने बीदेखि ए भनेको के हो? इन्भर्स हो। त्यसैले एक्स र वाइलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। र अब यो एक्सको ठाउँमा हामी वाइ लेख्छौँ र वाइको ठाउँमा हामी एक्स लेख्छौँ। अब यो गरिसकेपछि थर्ड स्टेप भनेको वाइलाई सल्भ गर्ने हो, वाइको भ्यालु निकाल्ने हो।
र हाम्रो y को भ्यालु निकाल्नको लागि y लाई एक्लै पार्नुपर्ने हुन्छ। त्यसैले ay plus b equal to x मा यो b लाई तपाईले RHS मा लानुभयो भने के हुन्छ? प्लस b चाहिँ माइनस b हुन्छ। त्यसैले ay भनेको x minus b हुन्छ। अब यो ay, यो a लाई तपाईले RHS मा लानुभयो भने y भनेको के हुन्छ? X minus b divide by a हुन्छ है। र अब हाम्रो यो इन्भर्स भनेकै के हो? यो y को भ्यालु हो है। F inverse x भन्नु नै के हो? Y को भ्यालु हो। त्यसैले हाम्रो f inverse x भनेको चाहिँ x minus b by a हुन्छ। यो चारवटा स्टेप सम्झिनु भयो भने तपाईले जुनसुकै फङ्सनको पनि इन्भर्स निकाल्न सक्नुहुन्छ। अब हामी इन्भर्स र कम्पोजिट फङ्सनको रिलेसन हेरौँ। भर्खरै मैले भने यदि हाम्रो फङ्सन fx भनेको ax plus b हुन्छ भने त्यसको इन्भर्स चाहिँ मैले भर्खरै के निकालेँ? X minus b by a निकालेँ। अब हामी यो फङ्सन र फङ्सनको इन्भर्सको कम्पोजिट गरेर निकालौँ। यो भनेको f, यो भनेको कम्पोजिट भन्न खोजेको हो। अब योलाई हामीले के लेख्न सक्छौँ? F ब्राकेटभित्र f inverse x लेख्न सक्छौँ र f inverse x भनेको कति छ हेर्नुहोस् यहाँ, x minus b by a हुन्छ। त्यसैले यो f inverse x को ठाउँमा मैले x minus b by a लेखेँ। र अब हामीले यो फङ्सन f मा हेरौँ। फङ्सन f मा के छ? Fx भनेको ax plus b छ। अब यो x को ठाउँमा मैले के हाल्छु? यो x को ठाउँमा x minus b by a हाल्दाखेरि के हुन्छ? A x minus b by a, यो प्लस भनेको यो प्लस भयो, यो b भनेको प्लस b भयो। अब यो a र a काटिन्छ, a र a काट्दाखेरि 1 हुन्छ। जस्तै 1 बाई 1 भनेको 1 हुन्छ, x by x भनेको 1 हुन्छ। त्यसैले a by a भनेको नि 1 हुन्छ। अब यो माइनस b र प्लस b भनेको 0 हुन्छ। त्यसैले यो के बाँकी रह्यो? x मात्र बाँकी रह्यो है। त्यसैले हामीले f O f inverse x भनेको के निस्किने रहेछ? x निस्किने रहेछ। यो x लाई के के भन्छौँ हामी? आइडेन्टिटी फङ्सन भन्छौँ। र अब अर्को हेरौँ है। अब चाहिँ हामी f inverse of fx निकालौँ। त्यसको लागि मैले यो fx लाई मैले ब्राकेटभित्र राखेँ र अब fx भनेको कति छ? Ax plus b छ। त्यसैले मैले fx को ठाउँमा ax plus b लेखेँ। अब हामीले कुन फङ्सन हेर्नु पर्यो? इन्भर्स भन्ने फङ्सन हेर्नु पर्यो। र इन्भर्स फङ्सन भनेको के छ? F inverse x भनेको चाहिँ x minus b by a छ। अब हामीले चाहिँ ax f inverse ax plus b निकाल्नु पर्ने छ। त्यसैले x को ठाउँमा हामी के हाल्छौँ? Ax plus b हाल्छौँ। त्यो गर्दाखेरि ax plus b, यो माइनस भनेको यो माइनस भयो, यो b भनेको यो b भयो, यो a भनेको a भयो। अब प्लस b minus b भनेको 0 हुन्छ, ax by a भनेको x हुन्छ। अब यसबाट हामीले के देख्न सक्यौँ भने f O f inverse x र f inverse of fx भनेको x हुने रहेछ है, इक्वल हुने रहेछ। त्यो भनेको के हुने रहेछ? आइडेन्टिटी फङ्सन हुने रहेछ है। एकदम इम्पोर्टेन्ट नोट हो यो है। F of f inverse x र f inverse of fx भनेको x हुने रहेछ, त्यो भनेको आइडेन्टिटी फङ्सन हुने रहेछ। र तपाईलाई सोध्न सक्छ जिओएफ र एफओ चाहिँ कुन बेला इक्वल हुन्छ भनेर सोध्यो भने यदि जी र एफ भनेको एक आपसमा इन्भर्स हुन्छ भने त्यो बेला चाहिँ जिओएफ र एफओ चाहिँ इक्वल हुन्छ भनेर भन्नुपर्ने हुन्छ है। एकदम इम्पोर्टेन्ट नोट हो यो। अब हामी भेरी सर्ट क्वेसन एन्सर गरौँ। हाम्रो फर्स्ट क्वेसन चाहिँ डिफाइन इन्भर्स फङ्सन भन्ने छ। यसलाई मैले डिफाइन गरिसकेको छु। यदि हाम्रो एफ भन्ने फङ्सन चाहिँ एदेखि बीसम्म डिफाइन भएको छ र यो एफ भनेको चाहिँ हाम्रो 1 to 1 onto function छ भने हाम्रो सेट पीदेखि सेट एसम्मको फङ्सनलाई हामी के भन्छौँ? इन्भर्स फङ्सन भन्छौँ। र यसलाई चाहिँ हामी केले डिनोट गर्छौँ? एफ अनि पावर -1, यो दुईवटा यसलाई कोलन भन्छ, पी टु ए भनेर यसरी डिफाइन गर्छौँ। र यो अर्को क्वेसन हेरौँ, under what condition the inverse of the function exist भनेको छ। र यो इन्भर्स एक्जिस्ट गर्नको लागि के कन्डिसन चाहिन्छ भनेर सोधेको छ। इन्भर्स एक्जिस्ट गर्नको लागि यो एफ भन्ने फङ्सन चाहिँ के हुनुपर्छ? 1 to 1 onto function हुनुपर्छ। यदि एफ भन्ने function 1 to 1 onto function भएन भने त्यो बेला हामीले इन्भर्स निकाल्न सकिँदैन। त्यसैले हाम्रो के हुनुपर्छ? फङ्सन भनेको 1 to 1 onto function हुनुपर्छ। र यसमा अब अर्को क्वेसन हेरौँ, what is the relation between the composition of function and its inverse भनेको छ। यो मैले सिडिसीको बुकबाट लिएको क्वेसन हो। यसमा हामीलाई के भनेको छ? फङ्सन र यसको इन्भर्सको कम्पोजिट कति हुन्छ भनेको छ। जस्तै यो एफ भनेको फङ्सन भयो र एफ इन्भर्स भनेको यसको इन्भर्स भयो र यो दुईवटाको कम्पोजिट के हुन्छ भनेर सोधेको छ। यो दुईवटाको कम्पोजिट भनेको एक्स हुन्छ, अथवा हामीले एफ इन्भर्स अफ एफ निकाल्यो भने पनि एक्स चाहिँ हुन्छ। त्यसैले यसको रिलेसन के हो? यहाँ यो भनेको चाहिँ आइडेन्टिटी फङ्सन हुन्छ है। यो एक्स भनेको के हो? आइडेन्टिटी फङ्सन हुन्छ भनेर लेख्नुपर्ने हुन्छ यसरी।
अब हाम्रो अर्को क्वेसन हेरौँ। What is the relationship between identity function and its inverse भनेको छ। आइडेन्टिटी फङ्सन भनेको एफएक्स इक्वल टु एक्स हो र यसको इन्भर्स भनेको के हो? एफ इन्भर्स एक्स हुन्छ र एफ इन्भर्स एक्स पनि के हुन्छ? एक्सै हुन्छ। त्यसैले आइडेन्टिटी फङ्सनमा एफएक्स र एफ इन्भर्स एक्स इक्वल हुन्छ है, र त्यो भनेको एक्स हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। र अर्को क्वेसन भनेको under what condition GOF and FOG x are equal भनेको छ। अघि हामीले हेरिसकेका छौँ, F of F inverse x र यो एफ इन्भर्स अफ एफएक्स भनेको के हुन्छ? यो दुइटै भनेको एक्स हुन्छ, यो भनेको नि एक्स हो। यदि यो एफ इन्भर्सको ठाउँमा हामीले जी लेख्छौँ भने एफओजी हुन्छ र यसमा के हुन्छ? जिओएफ हुन्छ है। यो बेला के हुन्छ? दुइटैको भ्यालु एक्स हुन्छ। त्यसैले कुन बेला चाहिँ जिओएफ र एफओजी इक्वल हुन्छ? यदि एफ र जी एक आपसमा इन्भर्स छ भने त्यो बेला चाहिँ एफओजी र जिओएफ इक्वल हुन्छ। If fx and gx are inverse of each other, then what is the value of gofx भनेको छ। Fx र gx एक आपसमा इन्भर्स छ भने gofx भनेको कति हुन्छ? त्यो भनेको x हुन्छ भनिसकेको छु। यो भनेको x हुन्छ। यसै गरी fx र gx inverse हुन्छ भने त्यो बेला fog भनेको कति हुन्छ? Fog पनि x हुन्छ, किनकि यदि f र g एक आपसमा इन्भर्स हुन्छ भने fog र gof दुइटै इक्वल हुन्छ र त्यो भनेको x हुन्छ। यो x भनेको के हो? आइडेन्टिटी फङ्सन हो। अब अर्को क्वेसन हेरौँ। If f is a function, यो a comma x, b comma y र सी कमा जेड दिएको छ भने find the inverse of function भनेको छ। इन्भर्स निकाल्नको लागि के गर्ने? यो अर्डर पेयरलाई चेन्ज गर्ने है। यदि एक्स कमा वाइ छ भने हेर्नुहोस् है, यदि एफ भनेको एक्स कमा वाइ छ भने एफ इन्भर्स भनेको चाहिँ के हुन्छ? वाइ कमा एक्स हुन्छ। त्यसैले अब हामीले यो अर्डर पेयरलाई के गर्ने? चेन्ज गर्ने है। के गर्ने? यो ए र एक्सलाई ठाउँ चेन्ज गर्ने, बी र वाइको ठाउँ चेन्ज गर्ने र सी र जेडको ठाउँ चेन्ज गर्ने। त्यो गर्दाखेरि एक्स कमा ए हुन्छ, वाइ कमा बी हुन्छ, जेड कमा सी हुन्छ र एफ इन्भर्स भनेको त्यही नै हुन्छ। यसरी नै यदि हामीलाई एफ इन्भर्स दिएको छ, एफ निकाल्नुपर्छ भने यो बेला पनि हामीले के गर्ने? यो ठाउँ चेन्ज गर्ने, एक्स र वाइको ठाउँ चेन्ज गर्ने, वाइ र बीको ठाउँ चेन्ज गर्ने, जेड र सीको चेन्ज गर्ने। त्यो गर्दाखेरि एएक्स एफ भनेको एएक्स है, यहाँ एफ लेख्नुपर्ने ठाउँमा एफ इन्भर्स भएछ, एएक्स बिवाई सिजेड हुन्छ है। जस्ट ठाउँ चेन्ज गर्यो, अर्डर पेयरको ठाउँ चेन्ज गर्यो भने, एक्स र वाइको ठाउँ चेन्ज गर्यो भने हाम्रो एफ इन्भर्स अथवा एफ निस्किन्छ। अब हामी सर्ट क्वेसन एन्सर हेरौँ। सर्ट क्वेसन एन्सरमा हामीलाई find f inverse x if fx equal to 4x plus 5 दिएको छ र हाम्रो फर्स्ट स्टेप भनेको एफएक्स इक्वल टु why मान्ने हो। त्यसैले मैले fx equal to 4x plus 5लाई why मानेको छु। र सेकेन्ड स्टेप भनेको के हो? एक्स र वाइको ठाउँ चेन्ज गर्ने है। जस्तै यदि एक्स देख्नुभयो भने यो एक्सको ठाउँमा वाइ लेख्ने, यो वाइको ठाउँमा तपाईँले एक्स लेख्ने हो। त्यसैले यो 4y plus 5 equal to x हुन्छ। र अब हाम्रो थर्ड स्टेप भनेको वाइको भ्यालु निकाल्ने हो। त्यसैले वाइको भ्यालु निकाल्नको लागि मैले यो प्लस फाइभलाई म कहाँ पठाउँछु? आरएचएसमा पठाउँछु। त्यो पठाउँदाखेरि 4y भनेको हाम्रो एक्स माइनस फाइभ हुन्छ। अब यो फोरलाई पनि मैले आरएचएसमा पठाउँछु। त्यो पठाउँदाखेरि वाइ भनेको चाहिँ x minus 5 by 4 हुन्छ र यो वाइको भ्यालु नै के हुन्छ? एफ इन्भर्स एक्स हुन्छ। त्यसैले हाम्रो एफ इन्भर्स एक्स भनेको x minus 5 by 4 हुन्छ। र अब अर्को क्वेसन हेरौँ। If fx equal to 3x minus 11, find the value of f inverse 4 भनेको छ। अब यो एफ इन्भर्स फोर निकाल्नको लागि सुरुमा हामीले एफ इन्भर्स एक्स निकाल्नु पर्ने हुन्छ। त्यसैले पहिला हामी एफ इन्भर्स एक्स निकालौँ, त्यसपछि हामी एफ इन्भर्स फोर निकाल्छौँ। र यो इन्भर्स निकाल्न लागि फर्स्ट स्टेप भनेको एफएक्स इक्वल टु why मान्ने है। मैले भनिसकेको छु, फर्स्ट स्टेप भनेको एफएक्स इक्वल टु why मान्ने, एफएक्स भनेको हाम्रो 3x minus 11 छ, त्यो भनेको वाइ मान्ने। र सेकेन्ड स्टेप भनेको एक्स र वाइको ठाउँ चेन्ज गर्ने है। यो एक्सको ठाउँमा हामी वाइ लेख्छौँ, वाइको ठाउँमा हामी एक्स लेख्छौँ। त्यो गर्दाखेरि 3y minus 11 भनेको एक्स हुन्छ। अब हामीले के गर्नु पर्यो? थर्ड स्टेपमा वाइको भ्यालु निकाल्ने र यो वाइको भ्यालु निकाल्नको लागि मैले माइनस इलेभेनलाई यता आरएचएसमा पठाएँ भने के हुन्छ? प्लस इलेभेन हुन्छ। त्यसैले 3y भनेको एक्स प्लस इलेभेन हुन्छ। र अब यो थ्रीलाई पनि मैले यता लिएर आयो भने के हुन्छ? यो डिभिजन हुन्छ। त्यसैले वाइ भनेको x plus 11 by 3 हुन्छ र यो वाइ नै के हो? हाम्रो एफ इन्भर्स एक्स हो। त्यसैले एफ इन्भर्स एक्स भनेको x plus 11 by 3 हुन्छ। अब हाम्रो एफ इन्भर्स एक्स भनेको x plus 11 by 3 हुन्छ भने एफ इन्भर्स फोर भनेको के हुन्छ?
अब x को ठाउँमा 4 हाल्यो भने हाम्रो f inverse 4 आउँछ। त्यसैले मैले यो x को ठाउँमा के हाल्छु? x को ठाउँमा 4 हाल्छु र यो x को ठाउँमा पनि म के हाल्छु? 4 हाल्छु। त्यो गर्दाखेरि 4 प्लस 11 बाई 3 आउँछ। 4 प्लस 11 भनेको 15 हो। 15 बाई 3 भनेको हाम्रो 5 हुन्छ। अर्को क्वेसन हेरौँ। If f x comma x minus 2 x plus 2 x is not equal to find the value of f inverse x भनेको छ। यो केही पनि होइन, यो भनेको के हो? Fx equal to x minus 2। यो हेर्नुहोस् है, यो भनेको x हो, यो भनेको y हो। अथवा हाम्रो फङ्सनमा के हुन्छ? Fx equal to y हुन्छ। त्यसैले हाम्रो fx भनेको x minus 2 divide by x plus 2 हुन्छ है। यो केही पनि होइन, यो भनेको के हो? यो अलिकति झुक्काउनलाई मात्र दिएको हो। यो भनेको fx भनेर x minus 2 x plus 2 दिएको हो। र हाम्रो फर्स्ट स्टेप भनेको के हो? Fx equal to y मान्ने हो। त्यसैले fx equal to x minus 2 divide by x plus 2 equal to y हुन्छ। र सेकेन्ड स्टेप भनेको x र y को प्लेस चेन्ज गर्ने हो, रोल चेन्ज गर्ने हो। अब हामीले x को ठाउँमा y लेख्छौँ, y को ठाउँमा x लेख्छौँ। त्यसैले y minus 2 divide by y plus 2 equal to x हुन्छ। अब हामीले थर्ड स्टेपमा के गर्छौँ? y को भ्यालु निकाल्छौँ र y को भ्यालु निकाल्नको लागि यो र यो के गर्नु पर्यो? क्रस मल्टिप्लिकेसन गर्नु पर्यो। र क्रस मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ? यो y into x भनेको xy हुन्छ, 2 इन्टु x भनेको 2x हुन्छ है। y minus 2 भनेको y minus 2 भयो। y into x लाई मैले xy लेखेँ, 2 इन्टु x लाई 2x लेखेँ। अब यो xy लाई मैले यता लिएर आउँछु किनकि मलाई y को भ्यालु निकाल्नु छ। यो माइनस 2 लाई यता लिएर जान्छु, माइनस 2 यता जाँदाखेरि प्लस 2 हुन्छ। यो xy लाई यता ल्याउँदाखेरि यो प्लस xy हो, यता आउँदाखेरि माइनस xy हुन्छ। त्यसैले y minus xy equal to 2x plus 2 हुन्छ। अब यहाँ पनि y छ, यहाँ पनि y छ, त्यसैले y लाई म के गर्छु? कमन लिन्छु। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, त्यसैले 2 लाई कमन लिन्छु। त्यसैले यो भनेको के हुन्छ? यहाँ हेर्नुहोस्, यसलाई मैले यहाँ रिपिट गरेको छु। y common लिँदाखेरि y 1 minus x हुन्छ, 2 कमन लिँदाखेरि x plus 1 हुन्छ। अब y भनेको कति हुन्छ? 2x plus 1 divide by 1 minus x हुन्छ। र यो y को भ्यालु नै के हो? हाम्रो f inverse x को भ्यालु हो। त्यसैले f inverse x भनेको 2x plus 1 1 minus x हुन्छ। अब अर्को क्वेसन हेरौँ। If f 2x minus 3 is equal to 6x minus 11 then find f inverse x भनेको छ। अब यहाँ हेर्नुहोस् है, हामीलाई f 2x minus 3 भनेर 6x minus 11 दिएको छ। हामीले निकाल्नु पर्ने f inverse x हो। अब f inverse x हामीले कुन बेला निकाल्न सक्छौँ? यदि हामीलाई fx थाहा भयो भने मात्र हामीले f inverse x निकाल्न सक्छौँ। र यसमा हामीलाई fx भनेकै थाहा छैन, त्यसैले सुरुमा हामी के निकाल्छौँ? Fx निकाल्छौँ, त्यसपछि मात्र हामी f inverse x निकाल्छौँ। अब यो fx निकाल्नको लागि मैले यो 2x minus 3 लाई के मान्छु? A मान्छु। यदि मैले 2x minus 3 लाई a माने भने के हुन्छ? 2x भनेको यो माइनस 3 लाई यता लाँदाखेरि a plus 3 हुन्छ र यो 2x equal to a plus 3 हुन्छ। अब x भनेको कति हुन्छ? A plus 3 by 2 हुन्छ। त्यसैले यदि मैले 2x minus 3 लाई a माने भने x भनेको कति हुने रहेछ? A plus 3 by 2 हुने रहेछ। अब हामी यो यहाँ हालौँ। जस्तै मैले यो 2x minus 3 लाई a माने, त्यसैले यतातिर के हुन्छ? यो भनेको के हुन्छ? A हुन्छ र x भनेको कति हुन्छ? A plus 3 by 2 हुन्छ है। यो भनेको fa भयो, 6 भनेको 6 भयो, x भनेको a plus 3 by 2 छ, त्यसैले a plus 3 by 2 छ। यो माइनस भनेको यो माइनस हो, यो 11 भनेको यो 11 भयो। अब यहाँ हेर्नुहोस्, 2 इन्टु 3 भनेको 6 हुन्छ, त्यसैले यसमा 3 a plus 3 minus 11 हुन्छ। 3 इन्टु a भनेको 3a हुन्छ, 3 इन्टु 3 भनेको 9 हुन्छ, 9 माइनस 11 भनेको माइनस 2 हुन्छ है, 9 माइनस 11 भनेको माइनस 2 हुन्छ। त्यसैले हाम्रो एफए भनेको 3a minus 2 भयो। तर हामीलाई के चाहिएको छ? एफए चाहिएको हो होइन, हामीलाई चाहिएको के हो? एफएक्स चाहिएको हो। त्यसैले ए को ठाउँमा म के लेख्छु? एक्स लेख्छु, ए को ठाउँमा एक्स लेख्छु। त्यो गर्दाखेरि एफएक्स भनेको 3x minus 2 आउँछ है। त्यसैले एफएक्स भनेको के आउँछ? 3x minus 2 आउँछ। अब हामीलाई एफएक्स भनेर थाहा भयो, त्यसपछि हामी के निकाल्छौँ? एफ इन्भर्स एक्स निकाल्छौँ। एफ इन्भर्स एक्स निकाल्नको लागि हाम्रो फर्स्ट स्टेप भनेको के हो? एफएक्स इक्वल टु why मान्ने हो। त्यसैले fx equal to 3x minus 2लाई मैले वाइ माने। र सेकेन्ड स्टेप भनेको के हो? एक्स र वाइको ठाउँ चेन्ज गर्ने है, रोल चेन्ज गर्ने। एक्सको ठाउँमा वाइ लेख्छु, वाइको ठाउँमा एक्स लेख्छु, त्यो भनेको 3y minus 2 equal to x हुन्छ। अब मैले थर्ड स्टेपमा वाइको भ्यालु निकाल्ने हो, वाइलाई सल्भ गर्ने हो। त्यसको लागि मैले माइनस टूलाई मैले यता लाँदाखेरि प्लस टू हुन्छ, त्यसैले थ्री वाइ भनेको एक्स प्लस टू हुन्छ। यदि थ्री वाइ भनेको एक्स प्लस टू हुन्छ भने वाइ भनेको के हुन्छ? X plus two by three हुन्छ। र यो वाइ नै के हो? एफ इन्भर्स एक्स हो। त्यसैले हाम्रो एफ इन्भर्स एक्स भनेको x plus two by three हुन्छ है। यही नै हाम्रो फाइनल एन्सर हो। अब हामी अर्को क्वेसन हेरौँ। यसमा हेर्दाखेरि if f inverse x is equal to 2x plus 3 by 4, find the value of f1 भनेको छ। अहिलेसम्म चाहिँ हामीले एफएक्स दिएको थियो, एफ इन्भर्स निकालेको थियौँ है। अहिलेसम्म चाहिँ हामीले के गरिरहेको थियौँ? एफएक्स दिएको थियो, एफ इन्भर्स एक्स निकालिरहेका थियौँ। तर यसमा हामीलाई के दिइरहेको छ? एफ इन्भर्स एक्स दिएको छ। हामीले के निकाल्नु पर्ने छ? एफएक्स निकाल्नु पर्ने छ। यो एफ इन्भर्स एक्सबाट एफएक्स निकाल्नु पर्यो भने के गर्ने? यो एफ इन्भर्सलाई पनि इन्भर्स गरिदिनु भयो भने एफएक्स आउँछ है। एफ इन्भर्स इन्भर्स भनेको के हो? एफ हुन्छ। मैले अघि त्यो नोटमा लेखेको थिएँ। अब मैले यो एफ इन्भर्सलाई पनि हामीले इन्भर्स गरिदियौँ भने के आउँछ? एफ भन्ने फङ्सन आउँछ। र यसमा हाम्रो फर्स्ट स्टेप भनेको के हो? यसमा पनि हामीले एफ इन्भर्स एक्सलाई वाइ मान्छौँ। त्यसैले मैले एफ इन्भर्स एक्सलाई मैले वाइ माने। अब हामी एक्स र वाइको सेकेन्ड स्टेपमा एक्स र वाइको रोल चेन्ज गर्छौँ। त्यो भनेको 2y plus 3 by 4 equal to x हुन्छ। अब यो फोर र एक्स मल्टिप्लाई गर्नुहोस्, टु वाई प्लस थ्री भनेको फोर एक्स हुन्छ। अब यो प्लस थ्रीलाई मैले यता लाँदाखेरि माइनस थ्री हुन्छ। त्यसैले टु वाई भनेको फोर एक्स माइनस थ्री हुन्छ। अब यसबाट वाइ झिक्दाखेरि वाइ भनेको 4x minus 3 by 2 हुन्छ र यो वाइ नै के हुन्छ? एफएक्स हुन्छ। यदि हामीले यसमा एफएक्स दिएको बेला यो वाइ भनेको एफ इन्भर्स एक्स हुन्छ। यदि हामीलाई एफ इन्भर्स एक्स दिएको छ भने यो वाइ भनेको एफएक्स हुन्छ। त्यसैले हाम्रो एफएक्स भनेको कति भयो? 4x minus 3 by 2 भयो। अब हामीले के निकाल्नु पर्ने छ? एफ वान निकाल्नु पर्ने छ। त्यसैले यो एक्सको ठाउँमा म के हाल्छु? वान हाल्छु। त्यसैले यहाँ वान हाल्दाखेरि के हुन्छ? एफ वान भनेको 4 into 1 minus 3 by 2 हुन्छ। त्यो भनेको फोर माइनस थ्री हो। फोर माइनस थ्री भनेको वान हुन्छ। त्यसैले वान बाई टू हुन्छ। त्यसैले हाम्रो एन्सर, फाइनल एन्सर भनेको वान बाई टू हो। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।